हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी। विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
हुनुहुन्छ, कृपया अतिथिको विषय प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया गर्दछु। कृपया सबैले ताली बजाएर हाम्रो अतिथिज्यूहरूको स्वागत गरिदिनु होला। समाज युवाका अध्यक्ष श्री दिलपनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री सूर्यकाशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्युठानी स्वर्गद्वारी समाज युवाका अध्यक्ष श्री ठगेन्द्र सुनुवारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नवलपुर सेवा समाज युवाका अध्यक्ष श्री गोपाल प्रसाद पराजुलीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी नेपाली ग्लोबल युवाका अध्यक्ष श्री दिल लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। धरान हेल्पिङ ह्यान्ड्स युवाका सचिव ओमप्रकाश शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। स्याङ्जा सहयोग समाज युवाका अध्यक्ष श्री परशुराम भण्डारी कल्पितजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सेवा समाज युवाका अध्यक्ष श्री राजीव कुमार सिन्हाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। चितवन समाज युवाका अध्यक्ष श्री विजय अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हिन्दू जागरण नेपाल युवाका अध्यक्ष श्री भूमिराज गणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कालीगण्डकी बहुउद्देशीय सेवा समाज युवाका अध्यक्ष श्री वीरबहादुर विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाल मगर सङ्घ शाखा युवाका अध्यक्ष श्री नयन घरती मगर सङ्घ संस्थामा नेपाली समाज युवामा आबद्ध सङ्घ संस्था प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू कोही पनि आउनुभएको छैन। एक पृष्ठमा हामीले निमन्त्रणा पनि गरेका थियौँ र कोही यहाँ प्रतिनिधि आउनुभएको छ, संस्था प्रमुखहरू आउनुभएको छ भने नेपाली समाज युवामा आबद्ध संस्था प्रमुख हुनुहुन्छ भने कृपया जानकारी गराउनुहोला। यसै गरी प्रतिनिधि आउनुभएको छ भने कृपया यहाँ मञ्चमा आइदिनु होला। सिल्भर स्टोन रेस्टुरेन्ट एलएलसीका कोही प्रतिनिधि चाहिँ आउनुभएको छ भने कृपया मञ्चमा आइदिनु होला। यसै गरी कोसाली ट्राभल्स एन्ड टुरिज्म एलएलसीका कोही प्रतिनिधिहरू आउनुभएको छ भने कृपया मञ्चमा आइकन अतिथिको आसन ग्रहण गरिदिनु होला। यसै गरी कार्गो सर्भिस एलएलसीका आउनुभएको छ, कृपया अतिथिको आसन ग्रहण गरिदिनु होला।
युएका सल्लाहकार श्री कृष्ण गौतमज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आइदिनु होला। यसै गरी विश्वकर्मा समाज नेपाल युएका क्षेत्रीय अध्यक्ष होमराज विश्वकर्माज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आयोजक तथा आर्थिक सहयोगी श्री एम घरतीज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र जिसिडी ग्रुपबाट कोही प्रतिनिधि चाहिँ आउनुभएको छैन, कृपया अतिथिको आसन ग्रहण गरिदिनु होला। हाम्रा स्थानीय गायक सागर नेपालीज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला, काजीलाई कम्युनिस्ट नगरिदिनु होला। यसै गरी गायक तेजु मगरज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गायक अर्जुन नेउपानेज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गायिका निरुता गैरज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बाल कलाकार प्रिन्सेस अर्याललाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। टक गुरुङज्यू। अब मैले आजको हाम्रो यस कार्यक्रमलाई उद्घाटनको लागि हाम्रा अतिथिज्यूहरू लगायत हाम्रा सभापतिज्यू र सम्पूर्ण महानुभावहरूलाई उद्घाटनको लागि कृपया सबैले ताली बजाएर आजको यस कार्यक्रम सम्राटलाई सौभाग्यपूर्ण मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम संयोजक सीता बस्यालज्यू।
कैलाश अर्यालज्यू, प्रमुख अतिथि उप महावाणिज्य दूत नेपालका महावाणिज्य दूतावास युएका श्री कृष्ण प्रसाद चापागाईज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशिष्ट अतिथिज्यू, यस कार्यक्रमलाई सफल पार्न प्रायोजन गर्नुहुने सम्पूर्ण विशेष अतिथिज्यूहरू, नेपालबाट पाल्नुभएका अतिथि कलाकार लोकगायक नवीन पौडेलज्यू र लोकगायिका सुशीला गौतमज्यू, आजको कार्यक्रमलाई अझ भव्य बनाउन पाल्नुभएका स्थानीय कलाकारज्यूहरू र सहयोगी सङ्घ संस्था एवं विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्था प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, पाल्पाली समाजलाई यहाँसम्म ल्याउन साथ र सहयोग गर्नुहुने सम्राट महिलाहरूको महान चाड हरितालिका तीजको अग्रिम शुभकामना। माया ममताले टाढा टाढाबाट पाल्नुभएका सम्पूर्णमा यथावत माया कायम रहनेछ भन्दै पाल्पाली डाँडाकाँडामा ढकमक्क फुल्ने लाली गुराँस रूपी एकै मुष्ट धेरै कार्यक्रमहरू गर्दै आइरहेका थियौँ, तर पनि आजको यस माहौललाई अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। विदेशमा पनि यसरी चाडबाड मनाउन पाउनु तपाईँ हामी सबैमा गर्वको कुरा हो। सदा सर्वदा पाल्पाली समाज हरेक श्रमिकहरूको साथ सहयोग, सूचना आदान प्रदान, सामाजिक कार्यमा अवलम्ब रहेको हजुरहरूलाई थाहै नै छ। यही भन्दै मेरो दुई चार शब्द यही।
सांस्कृतिक र एउटा ऐतिहासिक महत्त्व छ। यसलाई हामीले विभिन्न प्रकारले व्याख्या गर्न सक्छौँ, तर पनि यो हिन्दू ग्रन्थ अनुसार चाहिँ पार्वतीले 108 पटक जन्म लिएर शिवलाई पति पाउनको लागि व्रत बसेको र त्यही अन्तर्गत महिलाहरूले आफ्नो।
विशेष कार्यक्रमका सभाध्यक्ष शालीन व्यक्तित्व कैलाश अर्यालज्यू, त्यसै गरी आज यस कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहनुभएका आकर्षक व्यक्तित्व नेपाली महावाणिज्य दूतावासबाट पाल्नुभएका उपप्रमुख कृष्ण प्रसाद चापागाईज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाली दूतावासबाट पाल्नुभएकी उपनियोग प्रमुख रञ्जिता दाहालज्यू, त्यसै गरी नेपाली दूतावास परिवार, महावाणिज्य दूत परिवार, नेपाली समाज युएका अध्यक्ष पुगिसकेका छौँ। यो पनि एक किसिमको परिवर्तन हो या आवश्यकता थियो अथवा यसले समाजलाई कुन रूपमा र कता लाँदैछ भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। यति भन्दै मभन्दा पछाडि पनि धेरै वक्ताहरू भएको हुनाले पाल्पाली समाज स्थापना कालदेखि नै अहिलेसम्म आफूले प्रवासमा रहेर सुख दुःखको यस्तै कला र संस्कृतिहरूलाई सम्मान गर्दै आफूलाई स्थापित गर्न सफल भएकोमा आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै अग्रिम शुभकामना दिँदै मेरो यो छोटो मन्तव्य यहीँ शेष गर्दछु। हस्त नमस्ते।
का DCM Ranjita दाहालज्यू, दूतावास परिवार, महावाणिज्य दूतावास परिवार, नेपाली समाजका अध्यक्ष राम मोक्तानज्यू, बिजनेस काउन्सिलका कोषाध्यक्ष केन्द्रबहादुर थापाज्यू, त्यसै गरी वैचारिक सङ्गठनका अध्यक्षज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा हार्दिक नमस्कार। धेरै बोलिसक्नुभयो, म त्यतातिर जोड्न चाहेन। र मलाई एउटा आज के खुसी लाग्यो भन्दाखेरि पाल्पाली समाज युएले तीजको अवसरमा कार्यक्रम गर्दै आउँ भनेर मैले एउटा प्रस्ताव राखेको थिएँ। मैले यो पहिलो तीजको कार्यक्रमको दिनमा पनि नेपाली समाजका अध्यक्ष मेरो मित्र राम मोक्तानलाई अगाडि राखेर तीज गरौँ, सम्पूर्ण सङ्घ संस्थालाई अट्ने गरेर एउटा राम्रो तीज मनाउँ। बिहान 10 बजेदेखि दिदीबहिनीहरूलाई तीजको छिटै भए पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै र यो कार्यक्रम भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
पर्छ र मनाउँदै गर्ने क्रममा हामीले घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरू समक्ष राख्न चाहन्छु। साथै मेरो प्यारो भाइ NRNA NCC युएका वर्तमान अध्यक्ष विकास साईज्यूले पनि भर्खरै मात्र तीज हामीहरू मनाउँदै गर्दाखेरि एउटा ठुलो हलमा मनाउनु पर्छ, विशेष हुनुपर्छ भन्नुभएको छ। त्यो सही कुरो हो र त्यसको लागि हामी दुवैजना संस्थाको तर्फबाट हामीले केही गृह कार्यहरू गरिरहेका छौँ। तथापि यस वर्ष भने त्यो हुन सकेको छैन र निकट भविष्यमा तपाईँ हामी सबैजना मिलेर एउटै मञ्चमा ठुलो।
पौडेल सुशीला गौतमको प्रस्थान भइरहेको छ। कृपया सम्पूर्णलाई जोरदार तालीको साथ स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथि कलाकारहरू आजका हाम्रा यस कार्यक्रमका गहनाहरू हुनुहुन्छ, उहाँहरूले अब छमछम हामीलाई नचाउने जमर्कोमा आइरहनु भएको छ। कृपया सम्पूर्ण उपस्थितले ताली बजाएर स्वागत गरिदिनु होला। हाम्रा विशेष अतिथि कलाकारहरू स्टेजमा आइसक्नु भएको छ। कृपया जोरदार तालीले स्वागत गरिदिनु सम्पूर्णले। आदरणीय व्यक्तित्व श्री नवीन पौडेलज्यू र श्री
लागि आर्थिक, नैतिक, भौतिक रूपले सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजक साथीहरू, नेपालबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने आमन्त्रित कलाकार साथीहरू तथा यस हलमा यो पाल्पाली समाज युवालाई माया गरेर, यो कार्यक्रमलाई माया गरेर उपस्थित तपाईँ सम्पूर्ण दिदीबहिनीहरूको रूपमा यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ भने नेपाल एयरलाइन्स तपाईँ हाम्रो एकमात्र ध्वजवाहक एयरलाइन्सले चाहिँ हाम्रा नेपालबाट आउने आमन्त्रित कलाकारहरूलाई सुरक्षित यहाँ आएर यो कार्यक्रम सफल बनाएर नेपालसम्म पुग्ने चाहिँ परदेशी हातेमालो सोसाइटी समूह, विशेष गरी मानु खड्का सर यहाँ हुनुहुन्छ कि नै, उहाँले चाहिँ पनि यो कार्यक्रमलाई विशेष सहयोग गर्नुभएको छ। त्यस्तै रमेश श्रेष्ठज्यू जिसिटी ग्रुपबाट पनि सहयोग गर्नुभएको छ। इन्डेक्स एक्सचेन्ज, हामी सबैले चाहिँ पैसा पठाउनु पऱ्यो भने इन्डेक्स एक्सचेन्ज, अलाली एक्सचेन्ज, अल्दा एक्सचेन्जलाई सम्झिनु होला प्लिज सबैजनाले।
सभापति तथा पाल्पाली समाज युएका अध्यक्षज्यू, नेपाली राजदूतावास आबुधाबीबाट पाल्नु भएको उपनियोग प्रमुखज्यू, नेपाली समाजका अध्यक्षज्यू, गैर आवासीय नेपाली सङ्घ युएका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्था वैचारिक रूपमा, सामाजिक रूपमा, पेसागत रूपमा, व्यावसायिक रूपमा आबद्ध भएका सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत आजको लक्षित वर्ग अथवा लक्षित कार्यक्रम सञ्चालनको लागि आज उपस्थित हुनुभएको सम्पूर्ण दिदीबहिनीहरूलाई आउँदै गरेको हरितालिका तीजको अवसरमा, तालिका तीजको अवसरमा यहाँलाई शुभकामना दिन चाहन्छु। र यहाँहरूले आज
नेपाली समाज युएले आयोजना गरेको हरितालिका तीज विशेष कार्यक्रम 2025 मा पाल्नुभएका तपाई सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई पाल्पाली।
ओके, अब म स्टेजमा यहाँहरूको माझमा आफ्नो प्रस्तुति लिएर स्टेजमा आमन्त्रण गर्न चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युएका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। भुरुरु उडेको चरी लगायत गीत पनि उहाँले गाइसक्नु भएको छ तथा श्रमखोल सरकार जस्ता एल्बमका निर्देशक पनि।
गोमा भट्टराई, अस्मिता गैरे हुनुहुन्छ कि नै? कृपया हुनुहुन्छ भने उपस्थित भइदिनु, धन्यवाद। गोमा भट्टराई दोस्रो पुरस्कार है उहाँको। टिकटकमा उहाँको 37,500 भ्युज छ।
एउटा कुपनमा नाम नम्बर लेखाएको थियौँ, सबैले सोध्दै हुन्थ्यो के हो भनेर। खासमा इन्डेक्स एक्सचेन्ज भनेको चाहिँ हामीले नेपाल पैसा पठाउने माध्यम एउटा संस्था हो। यसको चाहिँ युएभरि ब्रान्चेसहरू छ। यही मौकामा धेरै सेलिब्रिटीहरू भएको मौकामा एउटा सानो मेसेज हाम्रो इन्डेक्स एक्सचेन्जको तर्फबाट हामी के दिन चाहन्छौँ भने म्याक्सिमम माया गुरुङ हुनुहुन्छ, माया गुरुङ हुनुहुन्छ, thank you.
अलिकति माहौल ताते जस्तो लागिरहेको छैन नि, किन जाँगर आएन हो? तताउनु पर्यो, गर्मी भए पनि ज्याकेट खोलेरै हुन्छ कि कसरी हुन्छ, नाच्नु चाहिँ पर्यो है आज।
बाबाको आँगनीमा छियली पर्यो, बाबाको आँगनीमा छियली पर्यो, बरिलाई कदमको छायाले। ताली सबैले प्लिज। कदमको छायाले नि बरिलाई कदमको छायाले, सातै समुद्र मै तरी आए, सातै समुद्र मै तरी आए, हजुरकै मायाले, हजुरकै मायाले नि बरिलाई हजुरकै मायाले, हजुरकै मायाले नि बरिलाई पाल्पालीको मायाले। नमस्ते पाल्पा, नमस्ते सबैजनालाई, नमस्ते। म शिर झुकाएर हजुरहरूलाई नमस्ते गरेँ। एकचोटि हल्ला गरौँ न प्लिज, हजुरहरूको जोस चाहिन्छ। Thank you so much, thank you. यति धेरै माया, एकदमै खुसी लाग्यो। म पाल्पामै कार्यक्रम गर्दैछु कि जस्तो लागिरहेछ। एकचोटि फेरि आफ्नै लागि ताली बजाइदिनुहोस् न। यस्तो व्यस्त लाइफमा समय झिकेर आउनुभएको छ। यतापट्टि बस्नुभएको हजुरहरूले उठ्नुहोस् भने अनि कुर्सीलाई हल्का पछाडि धकेल्नुहोस्। अब कुर्सी राख्ने होइन कि नाच्ने हो, तिज लागिसक्यो। सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू हजुरहरू सम्पूर्णलाई एकमुष्ट रूपमा सम्मान प्रकट गर्दै कृपया पाहुना भन्ने ट्र्याक प्ले गरिदिनु होला। पाहुना गीत सुन्नुभएको छ है, आमा गीत गाउनुहोस् न भन्नुहुन्छ टिकटक लाइभमा आयो भने, जहिले आए पनि आमा गीत गाउनुहोस् न भन्नुहुन्छ। म सम्झन चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युएई शाखा अध्यक्षज्यू लगायत सम्पूर्णलाई। पाहुना बुढा पनि सोझा नसोधीकै जन्म, रक्सीको के कुरा दुधको चियाले खाना घरका आँखाका नानी हामी देउरानी जेठानी, घरका आँखाका नानी हामी देउरानी जेठानी। ल हजुरहरूमध्ये कसैले मलाई देउरानी जेठानी बनाउनु मन छ भने हात उठाउनुहोस्। हजुरको देवर खाली हुनुहुन्छ कि जेठाजु? कास यसो यो पनि हुनसक्छ है, अहिलेसम्म बिहे भएको छैन होइन, असम्भव केही छैन नि त। अब ट्र्याक एक नजर बजाइदिनु होला। सुनौलीको साडी लाए हाट बजारको डोरी, हल्का मेकअप गरेपछि काली मान्छे गोरी हो कि होइन? ट्र्याक प्ले गर्नु सायदै कोही भएको थियो।
यस्तो कार्यक्रम सायदै कहीँ भएको थियो। दाईहरूको माया, हजुरहरूको अभिभावकत्व, यो केयरिङ, यो पर्सनली म पछि कुरा गर्छु किन भन्दा यो माइकमा गरी साध्यै छैन। Thank you so much दाई, एकदमै हृदयदेखि आभारी छु। र लास्टमा सरी, मैले अघि मेन्सन गर्न बिर्सेँ, आदरणीय दाई नारायण रायमाझीलाई यहाँ धेरै धेरै सम्झन चाहन्छु र उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छु। Thank you so much, love you all, happy Teej, happy Teej, happy Teej, thank you so much. Jay Palpa, thank you.
नवीन पौडेलको लागि जोरदार ताली कृपया।
नमस्ते पाल्पा। विश्वका धेरै देशमा गएँ, तर यस्तो यो युएईको पाल्पाली समाजले आयोजना गरेको यो कार्यक्रममा जस्तो आत्मीयता सायद पाइनँ मैले। यो पाल्पाली समाज युएईलाई स्यालुट छ। सबैले हात माथि गरेर संस्थालाई जय जयकार गरौँ। Thank you so much. ए कहाँमा जान्छौ रानी चरी बगाला, सबैले कहाँमा जान्छौ रानी चरी बगाला, भगवानलाई भेटन हे नि बरीलाई भगवानलाई भेटन, भगवानलाई भेटन निरजाले हो भगवानलाई भेटन, सबैले भन्नु भगवानलाई भेटन निरजाले हो भगवानलाई भेटन, भगवानलाई भेटन निरजाले हो। हे भगवानलाई भेटन के के पाहुर चाहिन्छ, भगवानलाई भेटन के के पाहुर चाहिन्छ, यति मलाई भन न, ए नि बरीलाई यति मलाई भन न, यही मलाई भन न निरजाले हो यही मलाई भन, सबैले यही मलाई भन न, फेरि यही मलाई भन न निरजाले हो, सबैले यही मलाई भन न निरजाले हो। भगवानलाई भेटन के के बाहुर चाहिन्छ, भगवानलाई भेटन के के बाहुर चाहिन्छ, यति मलाई भन न निरजाले हो यति मलाई भन न। एकुमा चाहिन्छ श्रीखण्ड चन्दन, एकुमा चाहिन्छ श्रीखण्ड चन्दन, दोसरी बेलपत्र निरजाले हो दोसरी बेल, सबैलाई ए दोसरी बेलपत्र निरजाले हो दोसरी बेलपत्र, दोसरी बेलपत्र निरजाले हो दोसरी, सबैले भन्नु न सबैले ए दोसरी बेलपत्र निरजाले हो, ए दोसरी बेलपत्र निरजाले हो। एकैछिन लेडिजहरू नबोलिकन बस्नु ल, एकैछिन लेडिज कोही नबोल्नु ल, म जेन्ट्सलाई मात्रै सोध्छु है। लेडाजहरू भालेहरू एकैछिन बोलौँ ल, एकैछिन लेडाजको पालो। ए दोसरी बेलपत्र निरजाले हो दोसरी बेलपत्र, भाले त कडा छन् कि जहाँ गए पनि। एक माया उनीहरूले हात देखाउनुहोस्। गुड। देशको माया सबैलाई छ, आमाको माया बुबाको माया सबैलाई छ। त्यसैले त्यही देशको गीत गाउँदैछु जुन गीत गाएर अमेरिकाबाट 2 लाख नगद सहित अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार पनि पाएँ मैले। त्यो गीत निकालेको एक हप्तामा नेपाल सरकारले कपिराइटको नाममा मेरो गीत ब्यान्ड गर्यो। त्यसको 3 दिन पछाडि अमेरिकाबाट अन्तर्राष्ट्रिय पुरस्कार पाएँ मैले। त्यो गीत यहाँहरूको माझमा गाउँदैछु।
अब साँच्चै देशको माया हुनेहरूले यो गीतमा सपोर्ट गर्नै पर्छ। म भन्दैछु, ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, भ्रष्टाचारी जतिलाई पुर्याइदिउ छेउ, हो कि होइन? सबैले भनौँ है, ए ल्याउ खुकुरी ल्याउ जनता, ल्याउ खुकुरी ल्याउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिउ छेउ, ए भ्रष्टाचारी जतिलाई। यो पाल्पाली समाज युएले यहाँबाट राज्य सञ्चालकलाई सन्देश दिनुपर्छ, विदेशी भूमिमा पनि कस्ता जागरुक जनता रहेछन् भनेर तपाईँले सन्देश दिने गीत हो यो। सबैजनाले साथ दिनुहोला। म दुई चार टुक्का गाउँछु, लामो गाउँदिनँ, ट्र्याक बजिदिनु होला। ल्याउ खुकुरी ल्याउ, देशको माया हुनेहरूले यो गीतमा सपोर्ट गर्नुहुन्छ, ताली बजाउनुहुन्छ, हुटिङ गर्नुहुन्छ, राज्यलाई हात देखाएर खबरदारी गर्नुहुनेछ। राम्रा जति थुन्ने, नराम्रा जति चुन्ने प्रवृत्ति नेपालमा छ, त्यसको विरुद्धमा यो गीत।
चाहिँ हाम्रो चाहिँ नेपालबाट पाल्नुभएका कलाकारहरूलाई सम्मान गरिदिनु होला। ल खुम सर कता हुनुहुन्छ? हाम्रो सल्लाहकारज्यूहरू वरुण सर, श्रीधर सर, ओम कुमारीजी लगायत सम्पूर्ण सल्लाहकारहरू
हामीलाई यति धेरै मनोरञ्जन दिएर उहाँहरूको लागि सम्मान कार्यक्रम हुँदैछ, कृपया उहाँहरूलाई अलिकति सबैले साथ दिउँ है त।
त्यहाँ बसिदिनु होला। होइन, ल ल ल, अब चाहिँ कृष्ण प्रसाद चापागाईज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आएर पुरा टाइम बसेर साथ दिनुभएकोमा पाल्पाली समाज युवाको तर्फबाट विशेष सम्मान गर्दछौँ। यो मायाको चिन्ह टोकन अफ लभ पाल्पाली करुवा दिएर सम्पूर्ण हाम्रो संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू उहाँलाई चाहिँ यो हस्तान्तरण खादा एउटा खादा लगाइदिनु होला। फोटो आउने गरी गरिदिनु सबैजनाले। नेपाल युए ट्राभल एजेन्सी हुनुहुन्छ? हुन्छ खै दिलाइसक्यो त।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।